के हो? टुक्रै टुक्रै। नमस्ते साथी हो, मेरो युट्युब च्यानलमा स्वागत छ होइन। तर चाहिँ अब के गर्नु, अब कसैले पनि मेरो युट्युब हेरिदिनु हुन्न। अनि म चाहिँ एकदमै निराश लागेको छ होइन। यसरी त मेरो के 4-5 वर्षमा पनि म अब यो मोनिटाइज चाहिँ नहुने रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि लिची चाहिँ यसपालिको सिजन होइन, यो लिची चाहिँ एकदमै आफ्नै खेतीको अनि एकदमै गुलियो छ। अब बजारमा पाइने लिची चाहिँ अलिक अमिलो थियो, तर यो हाम्रै आफ्नै गाउँको हुनाले ऊ भयो, कति अँध्यारो भयो हौ। यस्तो छ हाम्रो घरमा चाहिँ ढोका थुनिएपछि रात परिहाल्छ कि उज्यालो ऊ ऊ ऊ त्यस्तो छ। अब लिची खानु हो सबैजना मिलेर होइन। अब लिचीको बोट चाहिँ नदेखे पनि अब लिची चाहिँ खाइसकेँ। अनि कसले मेरो युट्युब च्यानल हेर्नु भएको छैन, कृपया आँखा खोलेर चाहिँ हेर्नु नबिर्सिनु होला। अब किनभने आँखा खोलेर नहेरे पनि सुतेर सुन्दा पनि हुन्छ, तर तपाईँहरूको एउटा आँखाले गर्दाखेरि मलाई पनि सपोर्ट हुन्छ, तपाईँहरूलाई पनि नयाँ नयाँ भिडियो दिन रमाइलो लाग्छ। यस्तै भन्दै अब हामी बाहिर जाँदैछौँ। अब त्यतातिर नै भिडियो बन्छ बन्दैन त्यो थाहा छैन। तर जान चाहिँ तयारी भइसक्यो। कपाल काट्न आएको हामी कहाँदेखि आएको? माथि छाता चोकभन्दा माथिदेखि कपाल काट्न यहाँ आइपुगेको अरे।
साइडमा चाहिँ मेसिनले नि एकमा काट्दैन होइन, अरू चाहिँ काट्दैन, छोटो काट्दैन।
ल हामी त यता सदन स्कुलभन्दा पर आइपुगेछौँ। अन्त के पाउडर लगाएर टक्कसँगले काट्यो काट्यो, मेसिनले कपाल काट्यो। मेरो गमलाको हालत यस्तो टुक्रै टुक्रै बनाइदिएछ। यो गमला एउटा लिएर आउनु पर्ने थियो, म बोक्छु नि त हौ।
कसले बोक्छ त अनि? बोक्छ, जग्गा हुन्छ नि जग्गा।
मेरो फुल यहाँ फुलेको छ यति, तर के गर्नु यो सबै थन्क्याउन हुँदैन। अब यो यसको के काम, कामै छैन नि। ल फुल कति मजाले फुलेको यहाँ मेरो, आमामामा भन्नै नपर्ने गरी छ। तर के गर्नु यो सबै भट्काइदिइहालेछ, बर्बादै पार्यो नि। ल ओहो, को को मान्छे आइरहेछ, कति अप्ठ्यारोसँगले लगाइदिएछ हौ यो पनि। घर चाहिँ आइपुग्यो बल्ल तल्ल। तर मैले चाहिँ केही पनि गरेको छैन घरमा चाहिँ, सबै कुरा यस्तै छ, तन्ज मन्ज केही पनि छैन। ल बल्ल तल्ल घर आइयो, मेरो आफ्नै घर, आनन्द फिल भयो। यो ब्याग स्याग पनि एट, अब त म कपडै नफेर्ने हो। आए ल अब यो खान थालेँ मैले चाहिँ। ल यो कुरकुरे चिप्स। ल
यो केसिङ फोनबाटै भयो पैसा पनि सुटुक्क हिँड्नु उसको त।
यहाँ चाहिँ मेरो ब्याग बिग्रेको हुनाले फेरि घन्टाघरमा आएर ब्याग बनाउँदैछु। ल भयो,
बिर्स्यो भने तपाईँ बिर्सिनु भयो नि त।
120 नै लिनुहुने, अलिक घटाउनुहुन्न?
130।
30 पो अलिक घटाउनु न हौ।
चलेछ मेसिन। पक्र त। ल त।
कस्तो अँध्यारो पो आएछ हौ, कालो आएको।
होइन, मैले अँध्यारो पारेको छु। हामी चाहिँ अब यो तरराको जङ्गलमा आइपुगेको छौँ। यहाँ त कस्तो राम्रो पार्कहरू पनि बनाएको रहेछ, मजाको क्या।
के खाने? फलफुल खाने?
के को जुस खाने?
अब यता
अलिकति बिरामी चाहिँ हाल्नु ल, यो जङ्गलमा। कागती चाहिँ हाल्नु।
पुदिना चाहिँ नहाल्नु।
अँ, पुदिना नहाल्नु, फस्सै गनाउँछ।
भाडा छ क्या, टुलमा बस्छ टुल।
के छ यहाँ? हेर, टुलमा बस्छ भने सबै पर्छ। ल, अब यतापट्टि धरान जाने हो, यतापट्टि इटरी जाने। अब पेलियो, मजाले पेलियो। तर बल चाहिँ साह्रै लाग्ने है यसमा। आमामामा, म त सक्दिनँ होला हौ। ऊ त्यहाँ चाहिँ नरिवल रहेछ, ऊ त्यहाँ चाहिँ। मोमो आयो। ल, सेलाएर खाने अब एकदमै मोमो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9वटा रहेछ है।
10वटा हौ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा रहेछ।
सप्ताहको।
मलाई चाहिँ के गन्ध आउँछ आउँछ। ल, अब खाए।
रहेछ। त्यो त तेल छ।
ल, हामी फेरि आइपुग्यौँ है अब फेरि खाजा खाने ठाउँमा। गुरुङ गरेको छ यो धरान इटरीमा। अब फेरि हामी खाजा खाँदैछौँ। भाटभटेनीबाट सिद्धिसक्यो, अब घरतिर जाने पालो हो होइन। अब के गर्नु, अब लाउनु त पर्यो नै, अनि त्यही भएर घर जान चाहिँ तयारी भएको छौँ। अब के गर्नु। ल, अलिक माथि म आएको छु। ए, मेरो चस्मा खोइ त फेरि? ए अँ, चस्मा पनि पो लाउनु पर्यो त फेरि। वा, चस्मा लगाएर। ओ my God. ल ल खै, अब गयौँ है फेरि घरतिर, धरानतिर लागेको है। ल, सर्फै सर्प।
सर्पै सर्प।
आमै, के हो?
आँखा पनि रहेछ।
आँखा प्यार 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 प्यार। खै, मलाई खिचिदेऊ त। यता हो, यता। यो त सर्प है, गुदमा त्यहाँ राख्यो भने त त्यही मान्छे त डराउँछ त हौ।
के गर्ने?
ओ, सर्पै सर्प के हो? ल, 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 यतिकै छ। ल, फेरि मर्छ। बजे भुटे। ल, यसले चाहिँ के गर्नु? ठ्यास ठ्यास फेरि। बाबा, कति लामो लामो। के त्यो हेर्ने?
325 क्या राम्रो।
त्यो राम्रो छैन हौ, अलि उठेछ।
यो चाहिँ 110 छ।
ल, कति राम्रो। म एउटा उयो लाने यस्तोमा।
ए, सेट अन्त
सेट होइन, यो एउटा, एउटा। एउटा लाने।
नि।
प्लास्टिकमा लगायो भने सेलाउँदैन।
यस्तो कति पर्ने रहेछ?
है, हेर त, सानो। एउटा दालको लागि लानुपर्ने। के 4000?
140।
ऊ यस्तो। के लाने विचार छ?
190।
यस्तो चाहिँ नलाउनु।
घर रहेछ त साथी। हाम्रो एउटा डाँडो चाहिँ छैन, एकल मात्रै डाँडो छ क्या।
त्यही त
अलि एउटा
होला नि
त्यस्तो त छ त, यस्तो डाँडो पो उयो छैन त यस्तो।
ठिक
एउटा मात्रै छ, तर 200 भनेको छ त्यो।
ए
होस्,
लानु।
तलको चाहिँ कस्तो राम्रो गर्दाखेरि यो चाहिँ विदेश जस्तै छ है। ल जाउँ अब हामी हिँडाइ मचियो, अघि लिफ्ट थियो, अब हिँडाइ मचियो। त हौ म त के भएर अडेर आएँ। ए अँ, अब हामी निस्किन आँट्दैछौँ भन्दा पनि यहाँ हेर्दैछौँ। यो के हो त यो यस्तो?
भ्याकुम भ्याकुम त्यो धुलो
मैले यस्तो चलाएकै छैन, थाहै छैन। यस्तो चाहिँ चलाएको छु
यता ठुलो चाहिँ चलाएको बाबाले चलाएको छैन नि।
यो चाहिँ थाहा छैन मलाई।
धुलो सोफाको धुलो
हाम्रोमा के चप पर्दैन अनि के।
सोफामा नि धुलो म डर बस्नु हो।
ल अब हामी चाहिँ फेरि माथि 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 चढ्यौँ, रङ्गी चङ्गी भयो त।
मान्छेले रङ्गी चङ्गी भयो। यस्ता त छैन धरानमा,
त्यही त, तर भरे तलतिर आउने बेलामा चाहिँ डर लाग्ने रहेछ क्या, यहाँदेखि नआउने।
लाग्दैन। हेर नि
त्यही त, उता अर्को पनि त आउँदैछ नि त मान्छेहरू। हो त्यहाँ अर्को अर्को पनि छ नि।
कहाँ आउँदैछ खै ऊ सिँढी त्यहाँ सिँढी त्यस्तो सानो बच्चा त
ए धेरै उकालो पो रहेछ त हौ,
ब्याङ्कको पनि के के छ
काठमाडौँको भन्दा पनि धेरै उकालो रहेछ क्या यो। हल रहेछ नि त मजाको।
के के पुग्ने यहाँ पनि खाली छ।
अँ ल यहाँ त यति धेरै
भाडा लिने हो भने यहाँ खाली
कसले दिन्छ हौ यस्तो भाडा। लौ है लौ है, तरिको भाटभटेनी पनि घुमियो डुलियो, यत्रो ठुलो रहेछ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो काठमाडौँमा जस्तैको छ त हौ। धरानको चाहिँ छैन, सानो थियो त्यो पनि गयो, अहिलेसम्म मर्मत छैन। भाटभटेनीमा आएपछि चाहिँ भोक लागेको अवस्था छ, अब बिस्कुट खानुपर्छ एउटा भए पनि। के गर्नु, यता पनि यस्तो रहेछ, दुवैतिर पो रहेछ है यस्तो लिफ्ट त। भोक लाग्यो, मार्यो घाट्यो, यति धेरै कष्ट। तर रमाइलो त रमाइलो पारेको रहेछ। यतातिर पार्किङ, यो चाहिँ सिसा छ। ल अब फेरि हामी फर्किँदैछौँ धरानतिरको यात्रामा। तर के गर्नु भने साह्रै गाह्रो हो यहाँसम्म आइपुग्नलाई, गर्मीमा त नसुक्यो हुन्छ। गर्मी ओ के भन्छ भाटभटेनीमा। अब हामी भाटभटेनी आइपुग्यो। यो कहाँको भन्दाखेरि हामी इटहरीको भाटभटेनीमा आएका छौँ।
अब त्यो गल्टङ गुल्टङ आयो भने मैले रोक्नु मिल्दैन।
ल लौ लौ कति गर्मी, बल्ल बल्ल आइपुग्यो। कल्लङ र गुल्डुङ गाडी यही काठमाडौँ जत्तिकै मलाई लाग्यो।
जाल मात्रै लिएर हिँड्ने छ भने अरू केही पनि
ल ल के त्यति मात्रै किन्नलाई यति दुःख, यहाँ पनि छैन रहेछ नि खायो अनि।
छैन भने कहीँ पनि हुँदैन नि।
ल ल ल ल हामी चाहिँ भाटभटेनी आइपुग्यो। अब हामी भित्र छिर्दैछौँ, के के रहेछ यत्रो स्टोरमा। वा ल कति धेरै रहेछ नि त्यो मजाको। हाम्रो धरानको भट्काइ गयो छैन, यहाँको चाहिँ भट्काउन दिएन छ। सबैजनाले कति मिलेर मजाको रहेछ। ल के के हेर्ने त हौ, कहाँ छ त हामीले हेर्ने कुरा?
के के छ के के छ
यो पनि हेर्नु, यो त खानु चाहिँ खाँदिनँ म। ल अब खै कतातिर जानु, यत्रो उसमा कसरी खोज्ने त हौ?
ए म्याक्रोनी चाहिँ लान्छु।
आँदैन है तिमीले म्याक्रोनी स्याक्रोनी त्यसै क्या। ल है, अब इटहरीको भातभतेनीमा के के रहेछ त? ए छिटो आउन हौ, हराउँछ क्या। कहाँ हराएपछि त यत्रो कुनामा कहाँ हराउँछ हराउँछ नि। धरानको भन्दा फरक रहेछ नि,
थाहा दिनु होला। फरक छ भन्दैछु त।
म आएकै थिएन।
यो चाहिँ यहाँ मात्रै माथि माथि के के छ के के छ।
त्यही त।
तिमीले किन्ने यता यो पाउँछ कि पाउँदैन?
हामी घर आइपुगेको छ होइन, बल्ल बल्ल इटहरी पुगेर होइन। अनि त्यति धेरै गर्मी पनि थियो आज चाहिँ, तर एकदमै अल्छी लागिरहेछ, आलस्य भइरहेको छ शरीर चाहिँ। आजलाई चाहिँ यति नै हो। तर मेरो भिडियो नहेर्नु हुने मूर्खहरूलाई चाहिँ म केही पनि भन्न चाहन्न होइन, दिन चाहन्छु। अर्काको उतार बोलेर बस्ने चाहिँ राम्रो हुँदैन। तर अब खास के कुरो बोल्नु होइन, युट्युबले लफडा गरिराखेको छ, बर्बाद पारिरहेछ, अरू कुरो केही पनि भन्दिनँ। आजको लागि चाहिँ बाई बाई, फेरि अर्कोचोटि भेटौँला।